अब हामी चाहिँ यहाँ बहिनी हामी सबैजना तिनजना छ। सो अब त्यो यो जस्तो नियालो चाहिँ सुकेको नियालोहरू चाहिँ त्यो भाँच्ने अनि त्यो लिएर जाने भनेर चाहिँ बहिनी पनि यहाँ कसिरहनु भएको छ।
कस्न त कस्ने एकदम थकेर लाग्ने जङ्गल आउँदा पनि के भन्ने है जाउँ
त्यो केही भन्नु पऱ्यो यहाँ ल बहिनी, नियालो खोज्न आएको यहाँ नियालोमा आइपुगेँ भनेर त्यो एक लाइन गीत चाहिँ गाउनै पऱ्यो।
सुकेको
ल
जम्दै अहिले माथि जाउँ।
आज चाहिँ सो तिहारलाई रोटी हाल्नलाई चाहिँ दाउरा खोज्न जान लागिरहेको छौँ हामी चाहिँ। अब दाउरा पनि छैन, ग्यास पनि छैन, क्यास पनि छैन, यो पनि समस्या भयो। खै गीत, खै गीत। ल आज त आइनी पनि जान लाग्नु भयो हो? ए ल ल, ए यो चाहिँ मूर्ति, धाराको माथि चाहिँ मूर्ति है, यो चाहिँ मूर्ति राखेको छ। हामी चाहिँ त्यहाँ अलिकति दाउरा खोज्ने भनेर चाहिँ हामी जान लागिरहेको छ माथितिर होइन। यहाँनिर चाहिँ यो हिमाल चाहिँ अहिले सफा देखिरहेछ कि है। अब यो त जङ्गलतिर यसो दाउराहरू खोज्न जानु पऱ्यो भनेर चाहिँ हिँड्दैछु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। यहाँ गिटी कुटेर रहेछ चाहिँ यो के भन्छ ओमाङ भन्ने के भन्ने होइन, यो के भन्ने ठाउँ हो यो है, मलाई पनि त्यति थाहा छैन। यहाँ माथि गोठ छ। अब हामी चाहिँ दाउरा खोज्न चाहिँ त्यतै कता कता जान्छ होला। अहिले 3 बजीतिर चाहिँ घर आइपुग्नुपर्छ, नानी लिन जानुपर्छ भन्दैछु। गोठ चाहिँ तपाईँको ऊ त्यो हिमालको भन्दा नि अझै यता यतातिर चाहिँ भेडा गोठ छ। यहाँ चाहिँ अब जाडो महिना भएपछि तल तल झर्छ अब यो चाहिँ। ओहो बाटो त छैन, सबै पहिरो गएको रहेछ। अस्ति नै त्यो अलि बाटो थियो, अहिले त बाटो पनि त्यो कुनामा मात्रै अलि रहेछ, सबै पहिरो गएको रहेछ जम्मै। अब बर्खामा अस्ति नै पानी बेसी पऱ्यो, त्यो भएपछि सबै बाटो चाहिँ जम्मै पहिरो गएको रहेछ। अब यो कार्तिक मङ्सिर फेरि एकचोटि डोजर लगाएर बाटो बनाउँछ, उताबाट चाहिँ ढुङ्गाहरू ल्याउने यस्तोहरू चाहिँ बनाउँछ। खोला चाहिँ नि पानी अझै आइरहेको रहेछ होइन, पानी अझै छ यहाँ, पानी चाहिँ मजाले त्यो सानो पानी छ। माछा छ कि छैन होला यो खोलामा भन्ने चाहिँ मलाई अचम्म लाग्यो। यहाँ चाहिँ यस्तो पहिरो गएर बाटो पुरा खतम बनाएको छ यो बर्खामा। अहिले चाहिँ हामी 4-5जना छौँ, यता दाउरा खोज्ने भनेर चाहिँ जाँदैछ है। म नि हिजो सो मासतिर ज्वाइँ बन्न गएको थियो। अनि आज चाहिँ यहाँ अब तिहारमा रोटी हाल्ने दाउरो छैन होइन, दाउरो खोज्न जान लागेको, तिहार पनि आइसक्यो। यो चाहिँ हामी अब यताबाट माथि जाने हो। माथि खोला त यस्तोसँग सुसाउँछ कि आमामा, खतरासँग खोला सुसाउँछ यार। यताबाट चाहिँ गोठ जाने बाटो हो।
करन्दै
ल ल नमस्कार हजुर। ल ल ल ल उहाँ चाहिँ माछा पालन छ। अब यो यहाँबाट चाहिँ देखिँदैन, त्यहाँनिर हो माछा पालन चाहिँ। यो तलको त्यसै गएर त्यो गएपछि ठ्याक्कै उतापट्टि चाहिँ माछा पालन गरेको ठाउँ छ। एकचोटि त्यो बहिनीको माथि अरूले मार्दैछ, त्यो भएर यो बाटो गएको थियो। अनि आज यहाँबाट जाँदैछु। चिसोले आज त बहिनी अचम्म आएर चाहिँ देख्दाखेरि म अचम्म लाग्यो बिहान कि।
जम्भन्दा मानिन।
हामी चाहिँ यहाँ आइपुग्यो है। यो के भन्ने ठाउँ हो, यो ठाउँको नाम चाहिँ थाहा भएन। यो खोल्दोतिर आइपुग्यो। अब यति जङ्गलतिर चाहिँ अब अलिअलि दाउराहरू खोज्ने सो अनि त्यहाँबाट घरतिर लाग्ने भन्ने विचारमा छौँ। यो खोल्छ रहेछ, यो के खोला हो थाहा भएन है। यो लेकको अर्ग्यानिक पानी है, यो कुनै पनि औषधि सौषधि युज गरे हुन्न, कस्तो दामी हुन्छ कि पानी। अब तलतिर चाहिँ सब पोटास हालेको पानी हुन्छ अनि त्यसले असर गर्छ भन्छन्, हामीलाई त थाहा भएन, अर्काले भनेको कुरो है। यो ठ्याक्कै यो छ। अघि पनि हामी यहाँ माथिसम्म कहाँसम्म जाने भन्ने कुरो छ। यो बहिनीले पानी खायो। पानी कस्तो छ बहिनी? एकदम मिठो छ, चिसो छ है पानी। ल लेकको पानी हो, एकदम मिठो भइहाल्छ नि। यहाँ लेकमा जहिले पनि पानी चाहिँ एकदम चैत चैत वैशाख हो, फ्रिजमै राखेको जस्तो पानी आउँछ यहाँ चाहिँ, एकदम चिसो हुन्छ। म अनि अब यसो पानी खानु पऱ्यो। एकदम चिसो छ पानी त, चिसो पानी खाइयो है। अब चाहिँ यहाँ उकालो लाग्नु छ माथि, उकालो, त्यहाँ उकालो जाने हो। बहिनी सबसेभन्दा अगाडि गइरहेछ।
हामी करिबन चाहिँ यहाँ मासतिर यो के भन्ने ठाउँतिर चाहिँ आइपुग्यो है, जङ्गलमा आइपुगेछ। लगभग हामी घरबाट निस्केको 1 घन्टा पनि बढी भइसक्यो होला। अब हामी चाहिँ यहाँ छौँ। अब यहाँबाट यसो अलिअलि दाउरो साउरो खोज्ने, यताउता यसो तिहारलाई रोटी हाल्ने, यसो दाउरो नि खोज्नु पऱ्यो। त्यही भएर यसो दाउरो खोज्ने भने आएको। म त हिँड्नै नि सकेको छैन यार, यो घाम एकदम घाम लागिरहेछ, गर्मी त्यस्तै भइरहेछ कि अहिले। अब यो मौसिर पुसमा चाहिँ घाम देख्नु पाउँदैन तलतिर चाहिँ। यहाँ त अब अहिले कुहिरो लाग्दैन, त्यो बेसी चाँडै अब घाम पनि देखिन्छ। जस्तो तल अब नाराहरूतिर भयो, काठमाडौँतिर भयो त 10-11 बजीभन्दा यता चाहिँ घामै देख्दैन। त्यो भएर एकदम घामको चाहिँ समस्या आउँछ। अहिले चाहिँ यहाँ गर्मी भएर बसी खानै सकेको छैन।
हेलो।
यो गीत चाहिँ ठिक छ है, सही छ। रहन त त्यो सुकेको निगालोहरू चाहिँ यता रहेछ।
साह्रै थक्यो
गीत थोरै हल्का गुनगुनाउनु पर्यो। ल बहिनी, ल
गाउने रे
थोरै एक टुक्रा मात्रै,
अहिले पछि गाउनु
ल।
हाई गाइसहरू, हामी त के भन्छ अरे सुकेको निगालो लिन आएको छ।
दियालो बनाउनुको लागि चाहिँ त्यसको लागि चाहिँ आउनुभएको छ। यो सबै यहाँ सुकेको निगालोहरू छ।
ए शिक्षा भन्नुपर्छ अरे
सिस्टा अथवा त्यसलाई चाहिँ बियालो पनि भनिन्छ कि
यो म्यालाई
बाल्ने त्यो। यतातिर मास्तिर पनि छ, टन्ड पनि छ,
घाँस काट्ने मान्छेहरू
तल पुगिसकेको छ। त्यो गाइस तलतिर पनि घाँस काट्दै हुनुहुन्छ, यतै खोजे पनि हुन्छ होला। अब हामी चाहिँ यहाँ बहिनी हामी सबैजना तिनजना छ। सो अब त्यो यो जस्तो नियालो चाहिँ सुकेको नियालोहरू चाहिँ त्यो भाँच्ने अनि त्यो लिएर जाने भनेर चाहिँ बहिनी पनि यहाँ कसिरहनु भएको छ।
कस्न त कस्ने एकदम थकेर लाग्ने
केही भन्नु पऱ्यो यहाँ।
के भन्ने
नियालो खोज्न आएको, यहाँ नियालोमा आइपुगेँ भनेर एक लाइन गीत चाहिँ गाउनै पर्यो।
जम्दै
ल गाइस, हामी चाहिँ दियालो भन्ने हुन्छ त्यो एउटा आगो बाल्ने त्यस्तोहरू र चाहिँ अनि तिहारमा चाहिँ रोटी हाल्नलाई दाउरो पनि हामी व्यवस्था गर्न लागिरहेछौँ। अब यसपालि बहिनीले चाहिँ माइतीलाई के के ल्याउने हो भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा छैन।
म त के पनि ल्याउँदिनँ, म त
अहिले मेरो फेरि यो पर्सनल बहिनी हो, अरूको बहिनी चाहिँ होइन, मेरै मात्रै छ।
यसपालि चाहिँ तिहारमा चाहिँ म त दाइले धेरै दक्षिणा माग्ने हो है।
दक्षिणा, अब दक्षिणा कति पाउने हो थाहा छैन, दाइले कति दिन्छ भने थाहा छैन।
दाइलाई दक्षिणा माग्नुपर्छ क्या।
दाइ पनि फेरि लास्टै
ल है गाइसहरू, सबै चेलीबेटी दाजुभाइलाई धेरै नै
माग्ने कोसिस गर्नु,
दक्षिणा माग्नु। म चाहिँ दाइलाई टन्ने माग्ने हो दक्षिणा।
ल ल ल ल गाइस, अब चाहिँ बहिनीले है यहाँ यो सुकेको नियालो काट्न लागिरहेछ। अनि बहिनीले चाहिँ नियालो काट्ने, दाइले चाहिँ यसो त्यो गोप्रोबाट चाहिँ भिडियो खिचिरहेछ। यहाँ ऊ मेरो बुढी चाहिँ त्यो मासतिर गएको।
आज चाहिँ निगालो चाहिँ काटेर
अनि एक निगालो भाज्नु भनेर लाइक गरिदिनु है।
यसो कमेन्टमा भन्नु होला।
दाइले के पनि काम गर्नुहुन्न क्या, भिडियो मात्रै खिच्नुहुन्छ।
ल फेरि जुगा सल्की क्या हो, टोके जस्तो अनुभव गर्छ त।
क्या माया हाँस खेल्दै अरे प्लेग्दै ल ठट्छ है तपाईँलाई।
खै अब त्यो त के थाहा है। ल गाइस, म नि यसो अलिअलि निहुरो के अरे निहुरो सरी निगालो चाहिँ भाँच्न खोजिरहेको छु होइन। यहाँ बहिनीले चाहिँ गरिरह, बहिनी अनि फेरि बुढीले मासतिर भाँच्दैछ। यहाँ मलाई गाली गर्यो कि अहिले नै, यहाँ यसो निगालो भाँच्नु पऱ्यो भनेर कराउँदैछन् बहिनीले भन्दा नि यहाँ महिला समूहको अध्यक्षज्यूले। केटा मान्छेले भन्दा पनि आई मान्छेहरूले हेर्छ क्या मलाई, आई मान्छेहरूले हेर्छ कि खै के सोध्दो रहेछ कि।
हजुर तपाईँलाई
ल गाइस, म नि यहाँ भाँच्दैछु है, तर कुन तरिकाले भाँच्ने भने मलाई पनि थाहा छैन।
त्यसलाई त दुई टुक्रो भन्नुपर्छ नि
ए दुई टुक्रो पार्नुपर्ने हो। ए यहाँ सुकेको मजाले हेर्नु त। ओइ खुर पनि चाहिँदैन, हातले नै भाँचिन्छ। यो तपाईँको अहिले कुनै घरमा आगो सागो सल्काउनु पऱ्यो, अब अगिनामा आगो सल्काउनु पऱ्यो भने यो चाहिँ चाहिन्छ क्या। अनि हाम्रो उताको भाषाले पनि मेताङ नै भन्छ, यहाँ पनि मेताङ नै भन्दो रहेछ।
यसलाई नै, तर पारीतिर त चाहिँदैन नि।
यहाँ चाहिने चाहिँ यो चाहिँ भाँच्दैछ। मलाई फेरि त्यति थाहा छैन होइन, म यसो अन्दाजा भाँचे मात्रै हो। अब यो के के गर्नुपर्छ भन्ने थाहा छैन, बहिनीले चाहिँ जोड गर्दै हुनुहुन्छ।
यसरी के यो यसरी भाँच्नु तपाईँले
ल
यस्तो गर्नु, अनि यस्तो गरेपछि मिलाएर यस्तो गरेर यस्तो गरेर
हजुर, ए दुई दुई फक्लोटो पार्ने, अब के अरे भाँच्ने है बिचमा।
भाँच्ने। अनि
जुगा चाहिँ आउँछ कि जस्तो पनि लाग्छ,
हजुर
जुगा आउँछ कि जस्तो लाग्छ बहिनी।
यो त हालिमा छ है।
ए यतै यतै भाँचे नि पुग्ने रहेछ, टन्नै रहेछ त नि निगालो। अब यो के महिनामा पलाउँछ बहिनी यो निगालो?
यो निगालो पोहोर परार चाहिँ पलाएन, अब चाहिँ अब चैत वैशाखमा चाहिँ पलाउँछ यो।
हजुर, डढेल लगाइदियो भने छिटो पलाउँछ नि है, तर डढेल लाउनु पाउँदैन होला यो जङ्गलमा त।
जङ्गलमा कहाँ डढेलो लगाउनु
हो नि, नत्र भने यो निगालोहरू यो घाँसहरू राम्रोसँग पलाउँथ्यो है।
यो भनेको त यो 12 वर्ष पुगेपछि यो अप्सन नै मर्दो रहेछ कि यो निगालो।
हजुर। ए यो उसको पुरै बुटै खराब मरेर जान्छ है।
हेर्नु न अहिले बुढा सबै मरेर त सुकेको छ नि।
पुरै यस्तो मरेर आएर छ नि त होइन, सबै खतम भइसक्यो क्या।
नत्र यसरी त कहाँ आउँथ्यो र, यो खोज्न नि कहाँ पुग्नु पर्थ्यो।
हो नि, यसो निगालोहरूको यो घारीमा हिँड्दाखेरि त्यो भालुहरूको डर हुन्छ कि हुँदैन बहिनी?
हुन्छ नि।
तपाईँले भेटिएको छै छैन अहिलेसम्म?
अहिलेसम्म मैले चाहिँ किनभने भालु भेट्ने भनेको यो निगालोको के भन्छ अरे टुसा हुने बेलामा
त्यो टुसा। हो, त्यतिखेर चाहिँ तिनीहरू खानालाई आउँछ होइन।
त्यो हो त्यतिखेर हो। तर
त्यतिखेर चाहिँ भेट्छ। अहिलेसम्म बहिनीले भेटेको छैन है?
पारीमा भने पारी चाहिँ पारीमा हाम्रो गाउँमा चाहिँ भेटेको थियो, तर यहाँ चाहिँ
कस्तो सेतो हुन्छ कि कालो हुन्छ?
कालो हुन्छ, कालो कालो सेब्रे सेब्रे हुन्छ कि, सेतो नि कालो नि हुन्छ।
कालो हुन्छ है। ए ए ए ए त्यो चाहिँ हिमालमै बस्ने भालु जस्तै रहेछ है।
हिमालबाट त झरेको होला नि दाइ, के कसो हो मलाई नि थाहा छैन है।
फेरि उसले एकचोटि भेटायो भने त सिध्याउँछ त नि है बहिनी।
ओ कोबारेर सक्छ नि
तर मान्छेलाई ड्यामेजै बनाउँदो रहेछ त्यसले। एक ठाउँ चाहिँ भालुले कोदारेको र यो आधी टाउको आधी खप्परै ड्यामेज भयो क्या, त्यस्तो कोदार्छ भन्छ क्या।
कहाँ। भालुले
त्यसको नङ्ग्राहरू पनि डेन्जर हुन्छ नि त, त्यसले झ्याप्पै छोप्छ अरे भन्थ्यो।
वनकै जनावर हो।
ल अब बहिनीले यति बनाइसक्यो, अब फेरि अब अर्को झोङ पनि जान्छ, त्यसपछि
अब त जम्मै भारी पुग्छ क्या हो दाइ।
पुग्छ होला, अनि तुरुन्तै फर्किने।
फर्किहाल्नुपर्छ।
म त नानी लिनु नि जानु छ तिमी।
अब यो जङ्गलमा चाहिँ अलिक डर पनि लाग्छ कि एक्लै दुक्लै हिँड्दाखेरि पनि होइन, अब जेले पनि हेप्छ नि त, एउटा बाँदरले त हेप्छ, अब त्यो पर मान्छेको त अरूको त कुरै छोडिदिनु, बाँदरले त यो सानो बच्चाले पनि आऊ आऊ भन्छ रुखमा बसेर,
छोडिदिनु। के हो कि आजभोलि त बाँदरहरू त मान्छे देखेर नडराउने रहेछ।
डराउँदैन। झन् अरू जनावरले त झन् के,
झन् अहिलेको जमानामा त मान्छे देखेर मान्छे डराउनु पर्ने जमाना।
त्यो स्थिति त छ नि अहिले। अहिले तपाईँको जङ्गलमा एउटा साथी भनेर गएर के गर्नु, त्यही साथीको नि विश्वास हुँदैन होइन, भोलि मारिदिन सक्छ।
के गर्नु?
जमाना ठिक छैन, खराब छ। अहिले यहाँ चाहिँ यति यति भाँच्यो लगभग, त्यहाँ एक अँगालो जति हुन लागेको छ। यता तलको छ, अरू त्यहाँ पनि छ। पुग्छ 2-3 झङ भाँच्यो भने पुग्ने रहेछ।
पुग्छ। अहिले त अब त यहाँ यसमा मजाले त्यो आउँछ नि सानो सानो बिरुवा।
यहाँ चाहिँ बहिनीले यति भाँचिसक्यो। अनि अब तल्लोमा जान्छु होला त्यहाँ एक ठाउँ, यहाँ पनि छ, चाहिँदैछ।
आइया
ओहो
राम्रै छ।
नि
मैले यो पनि फालिनँ है गाइसहरू। अब यो फाल्नुपर्छ कि
के भन्छ र त्यो मसिनो त्यो हाँगालाई
खै के भन्नु,
निगालोको चाहिँ हाँगाहरू भनिन्छ है,
हाँगाहरू फाल्नुपर्छ कि के गर्नुपर्छ? अरूले मलाई के भन्ला है, मलाई त थाहा छैन।
थाहै छैन।
पहिलो पटक हो मैले यसरी भाँचेको पनि।
ल ती बहिनीले यहाँ यति भाँचिसक्यो। अनि अहिले अर्को बोटमा जान लागिरहेको छ, उतापट्टि अर्को झोकमा, त्यो झोकमा गएर भाँच्ने हो। त्यो माथितिर चाहिँ बुढीले त्यता भाँच्दैछ, तर भेडा बाख्रा आएर चाहिँ सबै लतारेर रहेछ है, यतातिर घाँस खाएर चाहिँ कि माथितिर उही गरे जस्तो सुन्छ त मैले त, मान्छे बोलाएको जस्तो सुन्छ कि
हजुर मान्छे छ।
त्यो तलतिर पो गरे। ल गाइस, आज जङ्गलमै छु। बहिनीले निगालो भाँच्दैछ, त्यो सुकेको निगालोहरू। म चाहिँ यहाँ भ्लग खिच्ने, बहिनीले यसो निगालो भाँचेको यसो खिचिरहेको छु। तल दुई ठाउँ हो, यहाँ दुई ठाउँ, त्यहाँ माथि एक ठाउँ, 4-5 ठाउँ भयो। बहिनीले त्यहाँ अलिकति भाँच्दैछ, अनि बाँकी चाहिँ माथि पनि भाँचिरहेको छ। अहिले जम्मा गरेर चाहिँ म चाहिँ लामै सर्लाकै बोक्ने भन्ने कुरो चाहिँ भइरहेछ। तपाईँले गीत गा मैले यतैतिर चाहिँ पर्लै निगालो चाहिँ मजाले सुकिया रहेछ, यता पनि रहेछ। यता 3 ठाउँ भएको थियो कि 2 ठाउँ भएको थियो?
म त भारी पुगेँ हजुरहरू, लु जाऊँ। हेर्दै जिन्दगी भारीकै चौतारी पुग्यो है, के गर्ने
जिन्दगी बोर छ, खान नभए मर्छ, त्यति भए
भने जस्तै भएको छ। तर यो फाल्नुपर्छ कि पर्दैन भन्ने कुरा मलाई थाहा भएन।
यो त पर्दैन होला नि त, यो त यो सानो आँगो बिगाहरू,
फेरि मान्छेले कुरा काट्यो भने छैन नि, तिहारमा सेलरोटी हाल्नुपर्ने।
त्यसको लागि चाहिँ जगन्नो गर्दै हुनुहुन्छ उहाँले चाहिँ तिहारमा
तिहारमा सेलरोटी हालेर दाजुभाइलाई टन्न क्यास माग्नुपर्छ कि।
यहाँ चाहिँ दुई मुठो भयो, त्यहाँ भाँच्दैछ।
माथि माथि मेरो जीवन भारियाको चौतारी।
निकाल्दैछ बान्नलाई चाहिँ। अलिक ठुल्ठुलो लहरा चाहिँ नपाउने है, त्यो सानो। के नि माथिबाट के हाल्ने भने यो छोटो। ल गाइस, यहाँ चाहिँ अब अलिकति यो भाँचेको पुरानो निगालोहरू चाहिँ माथि बाटोमा पुऱ्याउँछ। बहिनी चाहिँ एक्लै उता जानुभयो, त्यो चाहिँ माथि राख्नु पऱ्यो। यो अलिकति नपुगेर अझै हामी खोज्दैछौँ भित्र।
अलिकति पुरानो।
ए पुरै भारी पुऱ्याउनु लागेको छ, अझै यहाँ निगालो भाँच्दैछ। तल बहिनीले नि के अरे त्यो लहरो पनि अनि के के चाहिने भनेर भाँचिरहेछ। खालि टाउकोले भाँच्ने बानी गर्दो रहेछ। अनि यो जिगुरो पनि खालि टाउकोले, टाउको असर गर्छ नि टाउकोले भाँच्यो भने। त्यो बहिनीले यता निगालो भाँच्दैछ। यो निगालो त यो जताततै सुकेको रहेछ, यता माथि पनि रहेछ है। अब हरियो चाहिँ देख्दिनँ, सबै सुकेको छ। हुइ हुइ गरेर यो किरा चाहिँ कति साह्रो कडा हो यार।
हजुर,
किरा के झ्याउ झ्याउ गरेर।
यसरी नै कराउँछ नि।
जङ्गलमा दियालो खोज्न आएको, एउटा पनि भाँच्या छैन, जङ्गल घुम्ने मात्रै भइरहेछ।
दाइलाई सिकाइदिन है गाइस, दाइले एउटै पनि भाँचेको छैन, निगालो सुकेको।
कमेन्टमा भन्नु पर्यो गाइस, कमेन्टमा लेख्नु पर्यो। यहाँ तल छ नि त्यो माछा पालन गर्ने ठाउँ हो, त्यो माछा पालेको ठाउँ यहाँ तल छ। बाटो नि त्यही हो, त्यहाँबाट जान्छौँ। अब भने चाहिँ फाइनली मेरो चाहिँ यो हो है बोक्ने भारी। अनि बहिनीहरूको चाहिँ यहाँ बनाउँदैछ यहाँ। यिनीहरू यति छ। ओ यो भारी हाल्न लगाइरहेछ उहाँले।
ओ भाइ, डोरी
ते म कलारी लान।
ओ भाइ,
काउ नि नि अन्तर न ध्यान बखाइदे।
कालै यार निगालोको कालो। अब यहाँ भारी हाल्दैछ। यो दियालोको चाहिँ हामीले त्यो जङ्गलमा खोजेर अनि यहाँ अहिले भारी हाल्दैछ। अब जाने बेला पनि करिबन हुन लाग्छ है, 12:45 हुन लाग्यो।
समय म खाँदैन
ओह्रालो हो, एकैछिनमा पुग्छु, पुग्न त टाइम लाग्दैन।
फेरि मेरो सन्तान बिना सन्तानको आमा बाउ बिना सन्तान जस्तो भइरहन्छ कि।
3 बजे आयो।
हजुर
यो डोरी खोल्नु पर्यो दाजु बहिनी,
न मुस्किल
ल्याउनुहोस्, म खोल्छु। त्यो
तान्नु त। ए वनमा निकालो नभएर
निकालो जति
गाह्रो छ, सबै लोइहाल्यो।
र के अरे तर निकालो।
कसरी बनाउनु त यो?
किन फुकाउनु भएको त? दुईवटा बनाउनुलाई
एउटा मात्रै भइसक्यो।
सर्र तानौँ न बहिनी। हो त्यसरी, हो त्यसरी।
खपायो
खै एउटा यता ल्याउनु मलाई, यो तान्नु सक्छ नि।
तान्नै सक्दैन त।
ल यसलाई छोडिदिनु, बिस्तारै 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 अलिक खुल्ला गरेर चाहिँ अलिक ल्याउनु।
खिनी त हुँदा
फेरि दुईजनाले तानेर दाइ उतातिर बहिनी माथितिर गयो भने छैन फेरि।
नि भए छैन कि भलिन यता लाग्यो डोरी छैन कि भनेको हो।
डोरी त पछि पाउँदैन, मान्छे त पछि पाउँछ। बुत्ती अरे ताला दुःख याङबा।
खै
फेरि मलाई तामाङ नि भन्ने होला नि सबले।
भन्छ नि यहाँ त त्यस्तो बोल्यो भने त।
तल जाँदा सबैले मलाई भोटिनी भन्छ।
भोटिनी भने त त्यो त ठिकै छ, माथिबाटै आएको भन्ने कुरो भयो। यो बुद्धियारे तालाबा भन्ने बित्तिकै चाहिँ तामाङ भाषा भन्दो रहेछ, तामाङ भन्दो रहेछ क्या ठ्याक्कै।
गर्नुहुन्छ नि त।
के अरे अब त नातै टुटिसकेपछि त के को अब चाहिँ भने कि यहाँ भारी हाल्दैछ बहिनीको कस्नी भन्नुहुन्छ।
माथि त्यो के त
ल त त्यो ल त बुझेको छैन ल।
के नि
बा बा मेरो गाने
真的，我的，没啥的不得，真的。
आज भन्छ गाइस बहिनीको लागि चाहिँ यहाँ
भारी बनाउँदैछ
बनाउँदैछु म।
बहिनी चाहिँ आराम गर्दैछु। मलाई भारी बनाउन आएन है गाइसहरू, तर बस्न त सहर त बसेको त थिएन।
अलिक स्वात्त गएन कि
यो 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 हाल्नुपर्छ क्या त यसमै आउँदैन। अब तपाईँको यही जस्तै भइसक्यो सबै।
पुरा टाइट भइसक्यो कि है।
उता सिसिनु ला भनेन।
बहिनीले चित्त बुझेन। एउटा चाहिँ अलिकति गाँठो खोल्नै पर्यो,
अब त यो माथि त धेरै कस्नु पर्दैन, यही त कसिसक्यो है।
गाँठो चाहिँ खोलेर अलि अर्कै तालले तान्न पऱ्यो कि
है दाइ, होइन होइन दाइ, धेरै कस्नु पनि पर्दैन कि त्यो माथिको त।
हुन्छ। एकचोटि त बाँधिनु त।
मलाई जानु यो यहाँ त कसिसक्यो भन्ने कुरा मेरो। ओहो भारी त गरङ्गो हुन्छ क्या हो, आज त म त टक्लक्कै बिहोस हुन्छ क्या हो म त मेरो यहाँमै।
अब उसको चाहिँ यो कहाँ लाने हो,
दिदीले चाहिँ यस्तो हाल्दैछ है ग्यासहरू। ओहो यो के कसो हुन्छ?
धेरै भयो। जुगाले टोक्या हो कि झिँगाले टोक्या हो?
जङ्गलमा त जुगाले होइन दाइ, झिँगाले टोक्छ नि। जुगा त कहाँ टोक्छ जुगा बिचरा, त्यो मान्छे माया लाग्दैछ नि, टोक्दै टोक्दैन।
आज भन्छ बहिनीको यहाँ बिहालोको लागि व्यवस्था
बनाएको
बनाएको भारी हाल्दैछ र कस्ते पनि छ।
दैनी भने हा खुट्टा भुइँमा ठोक्या हा,
कस्तो खालको रहेछ क्या, जाँदै नजाने भने
हुँदैन उल्टा उल्टा खाया।
उल्टो भयो क्या। एकचोटि चाहिँ
ओहो ओहो गरम गर्छ त।
गरौँ त गरौँ।
ओहो
यो त काठमाडौँ पुऱ्याए पनि भत्किनु त भत्किँदैन।
काठमाडौँ पुऱ्याएर चाहिँ के गर्ने हो र दाइ? काठमाडौँको मान्छेले पक्कै पनि आगो बाल्दैन होला। रोटी चाहिँ सेलरोटी चाहिँ केमा हाल्छ होला है?
बहिनीको भारीमा चाहिँ लात्तले हाने यार, पाप लाग्ने भयो मलाई।
लाग्दैन लाग्दैन।
ल भयो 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 दाइ, योभन्दा बढी त खस्नु पर्दैन, भयो।
अहिले सानो
अहिले सानो देख्यो भने फेरि मान्छेले कति सानो भारी बोकेर आएको भन्छ।
थोरै बोकेर आयो भन्छ फेरि होइन,
त्यस्तो चाहिँ भन्छ, फेरि मलाई गरुङ्गो भएको चाहिँ थाहा हुँदैन। बाहिर बसेर कुरा काट्ने मान्छेहरूको आमा मामा।
फेरि अर्कै होइन। ल
हौ बिचरा दाइलाई धेरै दुःख दिएँ है मैले।
है, कतिको
ठिक्ककै छ है दाइ।
30-40 किलो जति आधी छैन, 30 किलो जति भयो।
म त अस्ति नै त्यो मम्जेभन्दा मुनिबाट पुगेर आएर तर्सेको नि।
अनि यो के को लागि बाँध्ने त? यो सोको लागि हो यो।
हजुर त्यो अहिले सोको लागि भयो,
मिठोको लागि
अघि त मुठाको लागि।
ल अब दिदीले सहयोग गरिदिनुहोस्।
के सही गर्ने त दाइ, दिदीलाई त अब त्यति लिँदै यो त फ्याल्नु पर्छ पर्दैन।
बहिनी एउटा केही भन्नु पऱ्यो, ल ल दाईको बारेमा भन्नु पऱ्यो।
के भन्ने त दाइ,
आज के अरे दियालोको लागि चाहिँ
दाइले भारी बनाइदियो, तर गाइसहरू दाइले चाहिँ एक ठुङ्गा नि भाँच्दैन है।
त्यो खाली ल म
यतिसम्मको दाई रहेछ नि थाहा पाए,
दाइलाई चाहिँ भाँचिदिनु पर्यो भनेर सिकाइदिनु है गाइसहरू, कमेन्टमा भनिदिनु, सहयोग गरिदिनु भनेर।
कमेन्ट पनि गर्नु। ल
दाइ त अल्छी छ नि, मा अल्छी छ दाइ।
ल अब भने चाहिँ यहाँनिर यति बाँकी छ, उसले चाहिँ त्यो भारी हालिसक्यो।
कस कसले चाहिँ यसरी निङ्गालोको सुकेको भारी यसरी बनाएर बोक्छ है गाइसहरू, कमेन्ट गरिदिनु।
अब ल ल
मैले चाहिँ फर्स्टचोटि हो, अहिलेसम्म बनाएको त थिइनँ, तर मेरो माइती गाउँतिर चाहिँ यस्तो चाहिँ बोक्दैन है गाइसहरू।
छैन।
यहाँ मात्रै चलन है।
यहाँ मात्रै हो।
ल
ल ल म त ल ल
यो त त्यो छु, यो मुठो बाँधिदिनु ल बहिनी।
हे रामा राम, मुठो केले बान्ने हो र अब?
राम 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 भन्ने त्यो अहिले त उसको पो आयो त पुरितको
भजन गाउनु पर्दैन कि
भजनमा राम बहिनीले राम राम भन्ने चाहिँ भजन गाउँछ।
भजन भजन ओहो मुठा क्या मुठी चाहिँ जाम्बा पुरा अँगाला अँगाला पुगे।
ल अब भन्छ चाहिँ यति चाहिँ उसले चाहिँ डोको भरिसक्यो। अब यो कसरी लाने हो?
बरु फेरि बिहान लेखेको
अब यो माथि चाहिँ खप्ट्याउने होला डोरीले त्यो माथि हालेर।
मलाई त दिदीको भारी देखेर साह्रै अल्छी लाग्यो, साह्रै
सँग
भनेर जस्तो भयो है।
यहाँ चाहिँ धेरै भयो है धरी, अब धेरै भयो, कहाँ लगेर राख्ने भने चाहिँ।
你人没？我觉得不得了。
नभए कुइ यहाँ
我念你这恩色的，我叫你人没。
很多陪玩闹那个闹鬼了，我你 们说的。
ल गाइस यहाँ त अमजु बुहारी बेसी झरो गरिरह, हेर्नुहोस् त यहाँ। ल हेर्नु झरो गरेको,
अनि भाँच्दैन नि काम नलाग्ने, अनि भारी पुग्यो भन्दा त भारी पुगिन भन्छ त उही।
我 念你这一啥子的？
ल हेर्नुहोस् अहिलेसम्म कहिले देखाएको थिएन अमजु बुहारी यहाँ झरो गरिरह बाटोमा है फेरि। ल हेर्नु
त्यो पनि निगालो सेतो के भन्ने रे, दुःख भयो जिन्दगी। ओहो
ल अब भन्छ करिबन हामी चाहिँ घर जान लागिरहेछौँ होइन। भाडीहरू पनि रेडी भयो, तर बहिनीले कुनै अलि पीडा भएको जस्तो जस्तो गीत पनि गाइरहनु भएको छ उहाँले चाहिँ।
एकदमै
मलाई एकदम पीडा भइरहेछ।
अरू त त्यस्तै हो,
अरू त खुसी छ।
अरू चाहिँ त ठिकै छ। यही अलि भारी बोक्ने बेलामा अलिक दुःख पीडा हुन्छ, अब त त्यस्तै हो।
लु पछाडि दिनु त दिदी, यता भयाङमै आउला नि।
ल गाइस अब चाहिँ बहिनीले बोक्नु थाल्यो।
लु
ल बहिनीलाई भारी यसो तानिदिनु पऱ्यो, ठेल्नुपर्छ, आमै नमिल्ने रहेछ नि त नि। ल बहिनी ल बिस्तारै गरौँ छ त बेसरी बहिनी, बिस्तारै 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 बिस्तारै।
अलि मिल्यो।
ल अब यो पनि होइन त, यति आधी जति चाहिँ तल फाल्यो होइन।
यो त घाँटीमा
ल ढकाल्नु पर्ने हो। ल ल ल ल ल ल ल यो गरौँ छ कि अब बेसरी धेरै हालेको छ यार, घाँटी दुख्छ अहिले फेरि।
दिदीको त
के न है
ल ल ल ल ल
मलाई चाहिँ अहिले हल्कै छ।
तपाईँहरू अगाडि हेर्नुहोस्, म पछि आउँछु।
खतरा के होला
लिनु
देऊ देऊ
नम्बर के है
अलिक गरौँ भयो नि त।
अहिले पनि यहाँसम्म पुगेँ त्यो गरौँ भएर हिँड्नुहोस् तपाईँ हिँड्नु ल। अहिले कति बज्न लाग्यो? 1 बजेर 10 मिनट गयो बहिनी।
हो, 2 बजे, 2:30 बजीतिर पुगे पनि हुन्छ नानीलाई लिनु जानु।
अँ हुन्छ ल। ल गाइस, म पनि यस्तो बोकिरहेको छु है निगालो। यो अब यसो घरतिर लगेर यसो केही गर्न मिल्छ होइन, त्यो भएको कारणले चाहिँ यसो बोकेको छु। अनि हजुरहरू यो भिडियोलाई चाहिँ एकदम सेयर गर्नु होला होइन। अनि आज यस्तो निगालो कहिले बोकेको थिएन, आज बोकेको छु। होस्, यतातिर भेडा बाख्रा पनि कराएको सुन्छ तलतिर।
अहिले त बिउको खान मन लाग्यो त खाना।
दियो ल, अहिले घरमा गएर खाने है। ल बहिनी ल। उनीहरू भारी पुर्याएर चाहिँ यहाँ ट्याक्क बसिरहेको छ। ल जाउँ हजुर।
ल ल ल।
हस् हस्। अब चाहिँ हामी यहाँ आइपुग्यो। यसै यहाँ एकछिन बिसाएर पानी सानी खानु पऱ्यो।
这没开发的现在。
对对面面牌了是。